दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयका पदाधिकारीको शपथ प्रधानमन्त्री कार्यालयमा लियो। यसरी सालघारीको फडानी हुने क्रमलाई कडाइका साथ रोकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कृषि क्षेत्रमा 10 प्रगतिशील प्रतिशत बजेट विनियोजन गर्न नेकपा एमालेको माग। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आक्रमणको प्रयास, राजावादीहरूले जेठ 15 गतेपछि निरन्तर रूपमा आन्दोलन जारी राख्ने, राजतन्त्र फर्कारी छाड्ने गणतन्त्रवादी दलहरू आक्रोशित। दुर्गा प्रसाईको मुकुन्डो फुट्यो, कति ठगेका थिए र ब्याङ्कहरूलाई कसरी हुँदैछ तिनको कारोबार कालो बजार। यसबारेमा पनि विशेष जानकारी। भारत र पाकिस्तानको युद्धले विश्वको ध्यान केन्द्रित, के कति क्षति भए, अहिलेसम्म भारतले कस्तो कदम चाल्दैछ र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। कक्षा 12 को परीक्षा दिँदै 68 वर्षे लालबहादुर। महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक मानिसका सीमा र कमजोरी हुने भएकाले नेताहरूको देउतोकरण गर्न नहुनेमा जोड दिएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा निर्मल लामा स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिलेसम्म कमजोरी नभएको नेता तथा पार्टी नजन्मिएको बताएका छन्। नेताहरूप्रति हामीले बुझ्दा देउतोकरण गरेर बुझ्यौँ भने त्यो गलत हुन्छ, त्यसको विकृति तरिकाले बुझ्यौँ भने त्यो झन गलत हुन्छ। प्रत्येक पार्टी र नेताहरूका पनि सीमा हुन्छन्, कमी कमजोरी हुन्छन्। महान लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मान्छे अहिलेसम्म जन्मिएको छैन, कुनै पार्टी पनि जन्मिएको छैन, जन्मिँदा पनि जन्मिँदैन। यस भन्यामा उनले आफू वा आफ्नो पार्टीमा पनि कमी कमजोरी रहेको स्वीकार गरेको बुझिन्छ। प्रचण्डले अगाडि भने, सही नेताले नै कमजोरी सकेसम्म नगर्न बल गर्दछ, भई सच्याउँछ, त्यसलाई नै इतिहासले महान भन्छ, त्यसलाई नै जनताले आदर्शका रूपमा हेर्दछन्। यस क्रममा उनले चुनौती विरुद्ध लड्ने सङ्कल्पसहित फेरि विचार मुद्दा वर्ग समुदायलाई केन्द्रित गरेर एकपटक यथास्थिति भत्काउने र रूपान्तरणसहित क्रान्तिलाई समाजवादी क्रान्तिमा लैजाने गतिका साथ काम गरिरहेको समेत दावी गरेका छन्। अहिले देशमा जस्तो परिस्थिति छ, हामी फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने धेरै चुनौतीहरू हाम्रो अगाडि यति बेला आएका छन्। हामी ती चुनौतीका विरुद्ध लड्ने सङ्कल्पसहित हामी फेरि विचारलाई मुद्दा वर्ग समुदायलाई केन्द्रित गरेर एकपटक यथास्थिति भत्काउने र रूपान्तरणसहित क्रान्तिलाई समाजवादी क्रान्तिमा लैजान खोजेका छौँ। तर यो गर्दा अहिले आफू विरुद्ध प्रतिक्रियावादी अवसरवादीहरूले घेराबन्दी गर्ने, भरम छर्ने काममा लागेको जिकिर गरे। उनले भने, हामीले यसो गर्न खोजे बापत प्रतिक्रियावादी अवसरवादी अझ बढी हाम्रो विरुद्ध घेराबन्दी गर्ने, हाम्रा विरुद्ध भरमहरू छर्ने अनेक किसिमको षड्यन्त्रहरू भएका छन्। यो स्वाभाविक रूपले भइरहेको छ, तर समाजवादको बाटो तयार गर्न अविचलित भएर अगाडि बढ्नुमा उनले जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा दोस्रो राष्ट्रिय वन प्रबन्धन गोष्ठीलाई सम्बोधन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जनमानससम्म गरिबी बनाएर राख्नेहरूले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको उनको भनाइ छ। देश कंगाल बनाउने काम राजावादीहरूले गरेको उनको आरोप छ। अहिले 30 वर्षमै देश कोल्टे फेर्ने गरी विकास भएको बताउँदै उनले देशलाई विकसित बस्न लायकको बनाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले भन्ने अचम्मता के छ भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भनेर लाजै मान्दैन। यो देश कंगाल बनाउने त तिनीहरू नै हुन् त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति धेरै विकास गरेका छौँ। तथ्याङ्क आँकडाले बताउँछ मान्छे नहुँदा जङ्गलमा मुलुक थियो होला, त्यसपछि के भयो? उनले देश आफैले बनाउनु पर्ने भन्दै अगाडि थपे, देशलाई बस्न लायकको बनाउनुपर्छ। वातावरण हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र छ, यो त देवभूमि हो, यस्तो ठाउँ अक्सिजन र नै अक्सिजन भएको ठाउँ छ। यस्तो देशमा फोक्साको व्यापारी कहाँबाट आयो यो फोक्साको व्यापारी नेपालमा? प्रधानमन्त्री ओलीले अहिलेको पुस्ताले युद्ध पवित्र स्वच्छ र सुखयुक्त देश बनाउनु पर्नेमा जोड दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह मरिसकेकाले फेरि नौबिउतुने केपी शर्मा ओलीको भनाइ छ। राजा ल्याउँछु भन्दै उफ्रिरहेका दलहरू केही समयपछि थाक्ने र राजतन्त्रको एजेन्डा नै विस्थापित हुने उनको भनाइ छ। 84मा राजावादीहरूले गरेको यो गतिविधिका कारण जनताले ठूलो दण्ड दिने समेत ओलीको दावी छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एउटा प्रयोजनका लागि ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर अन्य प्रयोजनमा दुरुपयोग गर्ने गरेको भेटिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अहिलेसम्म गरेको अनुसन्धानबाट दुर्गा प्रसाईले 3वटा कम्पनीको नाममा लिएको 27.5 करोड रुपियाँ जटिल कारोबार मार्फत राउन्ड ट्रिपिङ गरिएको निष्कर्ष निकालेको हो। पूर्वाञ्चल क्यान्सर अस्पताल, होटल एट्रियम प्रणाली र UE medico supplies and equipment प्रणालीको नाममा प्रवाह भएको कर्जा दुर्गा प्रसाईले दुरुपयोग गरेका छन्। कर्जा जुन प्रयोजनका लागि लिएको हो सो प्रयोजनमा प्रयोग नगरी अन्यत्र उपयोग गरेर दुरुपयोग गरेको सीआईबीका एआईजी चन्द्र कुबेर खापुङले बताए। उनले भने, ब्याङ्किङ कसुर सम्बन्धी मुद्दामा अनुसन्धान गरिराखेका छौँ। दुर्गा प्रसाईले Goodwill Finance, Nepal Investment Mega Bank र कुमारी ब्याङ्कबाट लिएको 27.5 करोड रुपियाँ फरक प्रयोजन र अरू ब्याङ्कको कर्जा चुक्ता गर्न प्रयोग गरेका छन्। तत्कालीन एनसीसी ब्याङ्क अहिले कुमारीबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा 12 करोड 50 लाख, एभरेस्टमेन्ट मेगा ब्याङ्कबाट होटल एट्रिमको नाममा 5 करोड र गुडविल फाइनेन्सबाट युए मेडिकाको नाममा प्रवाह भएको 10 करोड उनले राउन्ड ट्रिपिङ गराएर शङ्कास्पद कारोबार गरेका हुन्। राष्ट्र ब्याङ्क ऐन अनुसार कर्जा दुरुपयोग गरेर अन्यत्र घुमाउन वा फरक प्रसङ्गमा लिएको कर्जा तिर्ने काममा प्रयोग गर्न पाइँदैन। कर्जा दुरुपयोग गरेको बारे सीआईबीले दुर्गा प्रसाईसँग बयान लिएको छ। अनुसन्धान अधिकृतहरू र विशेष सरकारी वकिल कार्यालयका अधिकारीहरूले दुर्गा प्रसाईसँग बयान लिइसकेका छन्। बयानमा प्रसाईले रकम राउन्ड ट्रिपिङ गराएको स्वीकार गरेका छन्। उनले भनेका छन्, एउटा ब्याङ्कबाट लिएको रकम अर्कोको कर्जा चुक्ता गर्ने र पार्टीलाई भुक्तानी दिन प्रयोग गरेको छ, त्यसमा लुकाउनु पर्ने विषय नै छैन। राष्ट्र ब्याङ्क ऐन अनुसार ब्याङ्कबाट लिएको कर्जा व्यवसायमा प्रयोग गरेर त्यसबाट प्राप्त आम्दानी कर्जा भुक्तानीमा प्रयोग गर्नुपर्छ। तर दुर्गा प्रसाईले ठूलो रकम पेशकीको रूपमा लिएर आफू र आफन्तको नाममा रहेको कम्पनीलाई सो रकम प्रदान गरेको भेटिएको छ। प्रसाई र निजका आफन्त संलग्न 31वटा कम्पनीले 2081 असोज मसन्तासम्ममा 5वटा ब्याङ्कलाई 7 अर्ब 25 करोड 87 लाख रुपियाँ बक्यौता भुक्तानी गर्न बाँकी रहेको भेटिएको छ। ती कम्पनीको अन्तिम हिताधिकारी दुर्गा प्रसाई रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। प्रसाईले 4 वर्षदेखि झापास्थित बीएनडीसी मेडिकल कलेज टिचिङ अस्पताल एन्ड रिसर्च सेन्टर र पूर्वाञ्चल क्यान्सर अस्पताल प्रणालीको नाममा प्रवाह भएको कर्जाको सावा ब्याज भुक्तानी नियमित रूपमा गरेका छैनन्। प्रसाई विरुद्ध सीआईबीले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 अनुसारको कर्जा दुरुपयोग गर्न नहुने कसुरमा अनुसन्धान गरिराखेको छ। उनी विरुद्ध उच्च अदालत पाटनमा पक्राउ पुर्जी पनि जारी छ। प्रसाई अहिले राज्य विरुद्धको कसुर, ज्यान मार्ने उद्योग सम्बन्धी कसुर र ज्यान सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला प्रहरीको हिरासतमा रहेका छन्। महानुभाव, त्यसैगरी राष्ट्र ब्याङ्कको गभर्नर एक महिनादेखि खाली हुँदा पनि सत्तारूढ दलहरू एकअर्कालाई छक्काउने र गलाउने रणनीतिमा व्यस्त छन्। काम गभर्नर निलम ढुङ्गानाले कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृति नगरेको भन्दै काङ्ग्रेस एमाले विकल्पको खोजीमा लागेका छन्। गभर्नरको भाग पाएको काङ्ग्रेसले नाम तय गर्न आन्तरिक छलफल थालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा शुक्रबार दिउँसो बसेको पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकमा विकल्प खोजेर भए पनि गभर्नर नियुक्ति प्रक्रिया टुङ्गाउने समझदारी भएको छ। सभापति शेरबहादुर देउवाले शीर्ष नेताहरूबाट सम्भावित नामहरू मागेका छन्। छिट्टै कुनै नाम प्रधानमन्त्रीलाई बुझाउने तयारी भएको एक पदाधिकारीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डा आर्जुन राणा देउवा र प्रधानमन्त्रीका सल्लाहकार अग्नि खरेलबीच यही बिहिबार साँझ पनि छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले ढुङ्गानाले राजीनामा स्वीकृति नगरेकाले वैकल्पिक नाम दिन देउवालाई आग्रह गरेका थिए। काङ्ग्रेसले चाहेकी व्यक्तिलाई गभर्नर बनाउने विश्वास प्रधानमन्त्रीबाट आएपछि विकल्पमा छलफल सुरु भएको हो। शुक्रबारको पदाधिकारी बैठकमा नै नाम नै तोकेर छलफल भएन। बैठकमा सहभागी एक नेताले भने, सभापतिले नेताहरूसँग नाम माग्नु भएको छ। उहाँले पारदर्शी ढङ्गले गभर्नर नियुक्तिको प्रक्रिया अगाडि बढाउँछु, तपाईँहरूले मलाई नाम पठाउनुहोस् भन्नुभएको छ। गृहमन्त्री लेखकले राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक भट्टको राजीनामा स्वीकृति नहुँदा गभर्नर नियुक्तिमा ढिलाइ भएको जानकारी पदाधिकारीलाई गराएका छन्। गभर्नर नियुक्ति ढिलाइ भएकोमा पदाधिकारी बैठकमा छलफल भयो। ढिला हुनुको कारण के हो भन्नेमा सबैको जिज्ञासा थियो। सहमहामन्त्री जीवन परिवारले गभर्नर छिटो नियुक्ति गर्नुपर्ने माग राखे। राष्ट्र ब्याङ्कमा एक दिन पनि गभर्नर नियुक्त नहुने मान्यताकै आधारमा पदाधिकारी सकिनु एक महिना अघि नै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने कानुनी प्रावधान रहेको छ।